निकिता, तिमीलाई के भयो? बोल न निकिता, बोल। निकिता, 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 निकिता। ओ हेलो, के हेरेको? कसलाई हेरेको? ढिलो भइसक्यो, छिटो जाऊ न।
तिमीलाई हेरेको साइरा, तिमीलाई हेर्न नपाउनु?
अह, हुँदैन हेर्न, हेर्दा हेर्दै लभ पर्यो भने?
लभ पर्यो भने पर्यो। साइरा, वास्तवमा तिमी साह्रै राम्री छौ है।
म त्यस्तो राम्री छु र राजीव?
एकदम धेरै राम्री छौ तिमी।
धेरै जोक्स नगर न राजीव, म त्यति राम्री त छैन।
खै, मलाई त राम्रो लाग्छ।
लु लु भइगयो, हिँडौँ, अहिले मम्मीले मार्नुहुन्छ।
साइरा, यो फुल राम्रो छ है।
राम्रो छ।
लु राख, म घर गएको ल।
हुन्छ।
बाई।
बाई।
साइरा, के भयो तँलाई? किन रोकी?
निकिता, म राजीवलाई माया गर्छु, तर राजीवले मलाई मायै गर्दैन।
साइरा, जुन मान्छेलाई मन पराइन्छ, माया गरिन्छ, यदि त्यो मान्छेले मन पराउँदैन, माया गर्दैन, इज्जत गर्दैन भने त्यो मान्छेको पछि लाग्नु मूर्खता हो साइरा। साइरा, माया भनेको दुईतर्फी हुनुपर्छ। एकतर्फी गरेको मायालाई माया भनिँदैन, त्यसलाई त पागलपन भनिन्छ।
निकिता, तैँले पनि राजीवलाई माया गर्थिस् होइन र?
हो, म पनि राजीवलाई माया गर्थे, तर उसले मलाई भालै दिँदैन। म उसको पछि किन लाग्नु? खुट्टा भए जुत्ता जति पनि छन्, राजीव मात्र छ र यो संसारमा? अरू पनि त केटाहरू छन् नि। साइरा, म बुझ्छु, जुन मान्छेलाई मनमुटुबाटै मन पराइन्छ, माया गरिन्छ, मनमा सजाइन्छ, यदि त्यो मान्छेले आफूलाई मन पराउँदैन, माया गर्दैन भने धेरै पीडा हुन्छ। अब तैँले राजीवलाई भुल्नुपर्छ साइरा।
निकिता, तर म राजीवलाई भुल्नै सक्दिनँ, कसरी भुलु?
आफ्नो जन्म दिने बा आमालाई त भुल्न सकिन्छ भने जाबुट त्यो केटा को हो र?
हुन त तैँले भनेको पनि सही हो, म राजीवलाई भुल्ने प्रयास गर्छु।
सुन्न साइरा, मेरो साइन्स बुक हराएको छ, मलाई आजको लागि दे न है।
हुन्छ, साइन्स बुक उता टेबलमा होला, लिएर जा न ल।
ल ल साइरा, म यही भन्न आएको थिएँ, म अहिले गएको है, आफ्नो मन दह्रो पार, टेन्सन नलि। अहिले म गएको ल।
आँसु खस्यो मुटुमा राखे खत बस्यो उसलाई सम्झ।
म डाइरेक्टली भन्छु तिमीलाई, म तिमीलाई मन पराउँदिनँ।
कस्तो मलाई लत बस्यो।
राजीव?
के भयो साइरा?
राजीव, म तिमीलाई अन्तिमचोटि भन्छु, तिमीले मलाई मन पराउँछौ कि मन पराउँदैनौ भनेर।
साइरा, माया एकजनासँग मात्र हुन्छ। हो, मेरो मनमा रसु थियो र मैले रसुलाई प्रपोज गर्दाखेरि उसले मलाई रिजेक्ट गरी, त्यही पनि मेरो मन कुनै केटीप्रति नै जाँदैन।
ठिक छ राजीव, यदि तिमी मलाई चाहँदैनौ भने मेरो वान साइड लभको the end गर्न तिमी मेरो दायित्व बन्न सक्छौ नि। राजीव, मैले राखी लिएकी छु। यो राखी तिम्रो हातमा बाँधिदिएर म तिमीलाई मेरो मनबाट हटाउन चाहन्छु, ताकि तिमी मेरो दाई भइसकेपछि तिमीप्रति मेरो कुनै पनि नेगेटिभ सेन्स नजाओस् भनेर।
ठिक छ साइरा, तिमीलाई त्यस्तो लाग्छ भने ल्याऊ राखी बाँधिदेऊ र तिम्रो मनबाट मलाई हटाइदेऊ। साइरा, आजदेखि तिमी मेरो बहिनी भयो। म तिमीलाई हरेक दुःख सुखमा साथ दिनेछु।
माया थियो विश्वास थिएन, घडी दिनेले समय दिएन, तेरो लागि
मैले यो के गरेँ?
आखिरीमा तेरै भागमा परिन।
राजीव, तैँले निकिताले माया गर्दैनस् रे हो?
तँलाई के को चाह छ? म निकितालाई माया गरौँ या नगरौँ?
अबदेखि म तँसँग झगडा गर्दिनँ राजीव। आजदेखि तेरो र मेरो दुश्मनी खत्तम। यदि तँ निकिताले साँचो माया गर्छस् भने म तेरो मायामा भिलेन बन्न आउँदिन। हात मिला यार, केटीको खातिर तेरो र मेरो दोस्ती छुटेको, अब छुट्दैन। प्लिज हात मिला, प्लिज राजीव।
म निकितालाई मन पराउँदिनँ दिलीप। निकिताले तँबाट बच्नको लागि त्यसले मलाई बोयफ्रेन्ड बन भनेको थियो। बस त्यति नै हो कुरा।
भनेपछि मैले कुरा बुझेँ राजीव। मैले निकिताले जबरजस्ती पाउन सकिनँ, मबाट धेरै गल्ती भएको छ। सक्छस् भने मलाई माफ गरिदिए है साथी।
होइन, यो मायामा पागल भएको दिलीप यो नम्र कसरी भयो?
दिलीप, मैले राजीवलाई राखी बाँधिदिएर दाई बनाइदिए।
साइरा, तिमीले यस्तो काम किन गर्यौ? हँ?
राजीवले मलाई मनै पराउँदैन त म के गरौँ? मैले राजीवलाई मेरो मनबाट निकाल्नको लागि मैले यस्तो गरेकी हो। अब राजीवप्रति मेरो कुनै पनि नेगेटिभ फिलिङ्स छैन।
साइरा, तिमीले यति छिटै हार खायौ है? खै अब मैले के भन्नु र?
दिलीप, मैले मेरो मायालाई पाउन सकिनँ, तर केही छैन। तिमी चाहिँ निकितालाई जबरजस्ती गरेर होइन, उसको मन जितेर उसलाई आफ्नो बनाऊ।
ओके साइरा, म उसको मन जित्ने प्रयास गर्नेछु। ल त साइरा, अहिले म गएको। ल।
कस्तो यो मनको चाहना, सँगै जिउने बहाना,
सँगै सँगै यात्रा गर्ने।
दिलीप, तिमीलाई मेरो बर्थडे थाहा छ?
थाहा छैन।
दिलीप, यही असोज 11 गते मेरो बर्थडे हो। के तिमी मलाई सरप्राइज दिन सक्छौ?
मनको चाहना सँगै जिउने बहाना,
सँगै सँगै यात्रा गर्ने पुरा भयो सपना।
तिमी नै हो साथी मेरो, तिमी नै हो साथी।
आज असोजको 11 गते यानि कि निकिताको बर्थडे। यही मौका हो निकिताको मन जित्ने। Happy birthday to you Nikita.
Dilip, तिमी मलाई धेरै तङ गर्न नआऊ त, तिमी यहाँबाट गइहाल।
निकिता, मैले तिमीलाई धेरै तङ गरेँ, सताएँ। अबदेखि म तिमीलाई तङ पनि गर्दिनँ, सताउँदा पनि सताउँदिनँ। प्लिज, मैले योभन्दा अगाडि जति गल्ती गरेँ मलाई माफ गरिदिऊ है। बरु तिमी र म आजदेखि साथी ल। के तिमी मेरो साथी बन्न सक्दैनौ निकिता? ठिक छ निकिता, तिमी मेरो साथी बन्दैनौ भने पनि केही छैन। निकिता, तिमीलाई के भयो निकिता?
दिलीप, तिमी मलाई टच नगर।
निकिता, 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 तिमीलाई के भयो निकिता? म मरेर भए पनि तिमीलाई बचाउँछु निकिता। के हुन दिन्न निकिता। निकिता, तिमीलाई के भयो? निकिता बोल न। निकिता, तिमीलाई के भयो निकिता? निकिता,
दिलीप, तिमी मलाई टच नगर।
हुँदैन निकिता, तिमीलाई के भयो भन न। निकिता,
मैले भनिसकेको छु दिलीप, तिमी मलाई टच नगर।
निकिता, तिमीलाई के भयो? बोल न निकिता, बोल। निकिता, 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 निकिता।
अरे निकिता, तँलाई के भयो? रसु, मलाई अचानक रिङ्गाटा आयो। दिलीप, तिमीले मेरो दिललाई तङ गरेको गरेकै गरेर मेरो दिलको हालत खराब भइसक्यो। तिमी अहिले यहाँबाट जाऊ।
निकिताले सन्चो छैन रसु, उसलाई हस्पिटल लानु पर्ला जस्तो छ।
उसलाई हस्पिटल लगौँ या नलगौँ त्यो त मेरो बसको कुरा हो। तिमी अहिले यहाँबाट जाऊ, जाऊ भनेको, जाऊ। निकिता, आइज।
प्लिज भगवान, मेरो निकितालाई ठिक बनाइदिनुहोस्। बरु उसलाई लागेको रोग मलाई लागोस्, म ऊ बिना बाँच्न सक्दिनँ।
ओइ, के भयो तँलाई?
दिदी, निकितालाई सन्चो छैन, उसलाई के भयो के भयो?
निकितालाई जेसुकै होस्, तँलाई के को मतलब?
दिदी, तैँले यो के भनेको? तेरो हुनेवाला बुहारी यानि कि मेरो भविष्यमा हुने बुढी ऊ बिरामी छे, तँ चाहिँ भन्छस् तँलाई के को मतलब?
दिलीप, तँलाई म भनिरहेको छु त्यो निकिताको पछाडि नलाग भनेर। मैले भनेको त एक रति पनि मान्दैनस् हैन?
हेर दिदी, यदि मेरो निकिताले केही भइहाल्यो भने कसम से तेरो भाइ पनि यो संसारमा रहँदैन।
दिलीप, मलाई धेरै धाक धम्की नदे, अति नै भयो तेरो यो पागलपन। पख न, तेरो बारेमा बाबाले नभनिदिकन भएन।
दिदी, तँ चुप लागेर बस।
बस्दिनँ म चुप लाएर।
हे भगवान, घरमा चाहिँ खालि दिदीले मात्र गाली गर्छ, त्यहाँ भने मेरो प्राणभन्दा प्यारी निकिता बिरामी छे। उसले तागतिलो खानेकुरा खुवाऊ भने आफूसँग पैसै छैन। आफूले चटपटे खाने भनेर जम्मा गरेको 20 रुपियाँ, अब यो 20 रुपियाँले के आउँछ? बरु यो 20 रुपियाँको केरा किनेर निकिताले खुवाउनु पर्यो।
मन परेको फुल टिपेर आउन नपाउँदा, तिमी मेरै हौ भनेर छुन नपाउँदा, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो।
निकिता, तिमीलाई अहिले ठिक छ?
दिलीप, तिमी मेरो घरमा किन आएको हो? तिमी यहाँबाट गइहाल।
निकिता, त्यसो नभन, म तिम्रो साथी हुँ। एउटा साथीले अर्को साथीको दुःख देख्न सक्दैन। तिमीलाई सन्चो नहुँदा मलाई धेरै पीडा भएको छ निकिता।
दिलीप, तिमी मेरो को हौ र यति धेरै चिन्ता लिन्छौ?
निकिता, तिमी मेरो साथी हौ, मलाई नराम्रो नसोच। बरु मैले तिम्रो लागि केरा ल्याइदिएको छु, खाऊ ल।
म खाँदिनँ दिलीप, तिमी यहाँबाट जाऊ।
प्लिज खाऊ न,
म खाँदिनँ के दिलीप, मलाई धेरै तङ नगर न।
प्लिज खाऊ न निकिता। तिमीले खाएनौ भने त म यहाँबाट जान्न, कसम जान्न। प्लिज खाऊ न, प्लिज।
निकिता, ओइ निकिता, तैँले यसको हातबाट केरा खाइरहेछस् जसले तँलाई यति धेरै दुःख दियो, पीडा दियो। तैँले यो के गरेको? के गरेको? रसु, दिलीपले उसको हातबाट मलाई केरा नखुवाएसम्म नजाने भन्छ त म के गरौँ?
रसु, मलाई नराम्रो नसोच है।
हेर दिलीप, तिमी यहाँबाट जाऊ, फेरि मलाई रिस उठ्यो भने त म आँखा देख्दिनँ त। जाऊ भनेको सुनेनौ? ए, भनेपछि तिमीलाई मैले धक्का मारेर
बहुला हो, यो त तेरो मायाको असर मौला हो।
अनि ओइ निकिता, अबदेखि त्यो दिलीपलाई यो घरमा आउन दिने होइन, मैले भनिसकेको छु, बुझिस्?
रोगी भए म जोगी भए, तेरो मायाको भोगी भए। रोगी भए म जोगी भए, तेरो मायाको भोगी।
निकिता, मैले तिमीले जबरजस्ती गरेर पाउन सकिनँ, अब नम्र भएर माया गर्दा त पाउन सक्छु होला नि। अब आउने 13 भागमा तिमीलाई म आफ्नो बनाएरै छाड्छु, कसम।